यो भिडियो हेर्ने सबैजनालाई पहिलो रिक्वेस्ट, यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र यो भिडियोलाई बुझिदिनु होला। नमस्ते सबैलाई। र हामीलाई सबैलाई थाहा छ कि आज आमाको मुख हेर्ने दिन हो र my bad lock, यो भिडियो मैले बनाएको जुन छ त्यो आज चाहिँ अपलोड हुन सक्दैन। त्यही पनि होप तपाईँहरू सबैजना आफ्नो आफ्नो आमाहरूसँग रमाइलो गर्दै हुन्छ होला। रमाइलो गर्दै भन्नाले पनि राम्रोसँगले आमाको मुख हेर्ने दिन मनाउँदै हुन्छ होला। तर पनि के भन्नु, लकडाउन छ, केही सामानहरू किन्नु पाउनु हुँदैन साथै, र कोही कोही त झन् आफ्नो आमा बुवासँग टाढा पनि हुनुहुन्छ। र यो भिडियो चाहिँ मेनली मैले बनाउनुको कारण चाहिँ जो एउटा छोरा हुन्छ जो आफ्नो आमासँग बोलिरहेको हुन्छ र यहाँ दुई प्रकारको भेटिन्छ, जो एक चाहिँ एकदमै सम्मान र माया गर्ने, अर्को चाहिँ जो आफ्नो आफ्नो आमासँग एकदमै घृणा भनौँ न, घृणा गर्ने। र यो भिडियो हेर्नुहोस् र कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथै लाइक चाहिँ गर्नु नभुल्नुहोला। ल हेरौँ है त हाम्रो भिडियो कस्तो रहेछ फर्स्ट।
आज फेरि आमाको मुख हेर्ने दिन अरे, आमासँग बोल्नुपर्ने। पैसा भर्खरै हालेको। के गर्दै हुनुहुन्छ हौ लकडाउनमा? फेरि बिसन्चो सन्चो के छ, कोही छैन फेरि घरमा। कान्छो छोरो यहीँ तल छ, माइलो छोरा अब कता उता झापातिर होला। खै नेटै टिप्दैन त, सिग्नलै दिँदैन। किन दियो? ए लाग्यो ल। हेलो आमा, आमा म तपाईँको जेठो छोरो। ढोक गरेँ आमा। अनि के गर्दै हुन्छ त नि? ए म पनि यता सन्चै छु आमा, सन्चै छु आमा। तपाईँ पनि सन्चै हुन्छ होला नि त। अनि आज आमाको मुख हेर्ने दिन अरे, अनि के गर्दै हुन्छ त नि? ए के गर्दै हुन्छ भनेपछि अनि के कस्तो हुँदैछ त नि दिन, रमाइलो हुँदैछ कि? नरिसाउनु है आमा, भेटघाट गर्नु पनि आउनु पाइएन लकडाउनले गर्दा फेरि। नरिसाउनु, लकडाउनले फेरि के गरेको छ, गाडीमा भेटघाट गर्न आऊ भन्दा पनि हुँदैन, यस्तै अब फोनमै चित्त बुझाउनु पर्ला रहेछ आमा। अनि माइलाको छोरा आयो त? ए माइलाले अनि फोन गर त, गरेको छैन? ए हाम्रो कान्छीसँग बोल्नुहुन्छ त आमा? यहीँ तलै छु आमा। ए हुन्छ, म अहिले नै दिन्छु फोन, एकछिन एकछिन नकाट्नु है आमा। हुन्छ आमा, म यो नकाट्नु है फोन, एकछिन म लाँदैछु एकछिन। भाइ, भाइ कहाँ छस्?
हजुर दाइ।
ए यहाँ छस्? ऊ खोल त, ऊ आमा बोल्नुहुने हो तँसँग, बोल न। आमा बोल्नुहुन्छ रे।
ए बोल्नु भएको? एकछिन पर्ख त दाइ।
किन दाइ?
ल आमाको फोन छ ल।
ए फेरि सुड्डीको फोन।
के अरे? त जन्मिदिने आमालाई सुड्डी भन्छस्? ए आमा, आमा के होइन, एकछिन एकछिन, त जन्म दिने आमालाई सुड्डी भन्छस्? यो मलाई पचेन है। हेर है, आज आमाको मुख हेर्ने दिन हो, अलिक राम्ररी बोल। कुरा नि, अलिक राम्ररी बोल है। ल बोल, म तल गएँ फेरि त्यहाँ यताउता केही भनेको छस् भने म फेरि तल जाँदैछु नि एकछिनपछि।
भन्दिनँ भन्दिनँ, ल ल बोल्छु बोल्छु।
राजेश ल।
कोही दिनु कोही।
बोले त्यहाँ। मेरो कान्छा भाइ, बुवा आमालाई एउटा आदर छैन होला। ए यस्तै पाराले त बुवा आमालाई त बेचेर खाने रहेछ त।
हेलो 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 सुड्डी।
खै अहिलेसम्म सन्चै छु, जिउँदो छु। अनि तिमी चाहिँ मरेको छौ कि जिउँदै छौ? तिमीलाई सुड्डी मर्नु पर्दैन थियो। अब आमालाई त्यस्तो भन्नु अरे। मलाई त्यहाँ घरमा आउँदा एकचोटि के मिठो खानेकुरा दिएको थियो? हँ? के कुरा दिएको थिएँ? हँ? अहिले उयोको कुरा गर्छौ, आमा हो भन्ने कुरा गर्छौ? हँ? हँ? के आमाको मुख हेर्दिनँ अरे? लु, आमाको मुख हेरिदिन्छु म, के गर्नु तिम्रो खुट्टा धोक्नु? हँ? पुरानो कुरालाई भुल्नु अरे? कसरी भुल्नु म पुरानो कुरालाई? तिम्रो त्यहाँ मेरो कम बेइज्जत भएको थियो थाहा छ? साथीको अगाडि फाल्तुको लुकेर जानु परेको थियो थाहा छ? अनि आज आमा मुख हेरिदिने नरिसा अरे। अरू तिमीहरू मेरो आफ्नै दिन त नि। त्यहाँ पर्दा बोल्ने होइन है त्यहाँ। जे होस् तिमी मेरो आमा पर्छौ, आमाको मुख राम्ररी मनाऊ, म आउनु पाउँदिनँ। अँ अँ ल ल ल ल ल नगर, ल ल ल, म सन्चै छु। अँ भयो भयो, सब यहाँ सबैजना सन्चै हुन्छ। अँ ल ल भयो भयो, ल राखिदिउँ अब, राखिदिउँ सुड्डी, राखिदिउँ राखिदिउँ कि भयो कि भएन कि सुटोसँग पनि बोलाउने हो? ल भयो ल।
सो त्यो थियो यो भिडियोको इन्ड। यो भिडियोको इन्डमा म के भन्न चाहन्छु भने नि, यो भिडियोमा देखिरहनुभयो कि जेठा छोरा, माइला छोरा र कान्छा छोरा, एउटै आमाको तिनवटा छोरा हुन्छन् र तिनवटा छोरामा के हुँदैन, कान्छा छोरा बिग्रियो केही छैन, तर जेठा र माइला छन् नि पाल्ने। तर कसैको घरमा एउटै मात्र छोरा हुन्छ र एउटै छोरा पनि त्यस्तै कान्छा छोरा जस्तै बरालिँदै आफ्नो आमासँग झगडा गर्न थाल्यो भने त्यो आमाको के हुन्छ होला हालत? So never never misbehave with your mothers. किनकि जस्तै हामी देख्न सक्छौँ कि एउटा छोराले एउटा आमालाई त्यसरी गाली रहेछ, तर उसलाई सम्झाउने त उसको ठुलो ठुलो दाइ हुन्छ नि, उसको जेठा छोरा छ नि, आमाको जेठा छोरा छ नि, तर कसैमा जो पनि हुँदैन। So never misbehave with our mothers, because the main causes that we misbehave with our mother is our mother never be with us. भन्नाले पनि के भन्नु, जस्तो जुन कुरा नै हामी आमालाई सोध्छौँ, कहिलेकाहीँ आमाले नाइ भन्न सक्नुहुन्छ, जो हामी आफ्नो दिलदेखि गर्न सक्छौँ, किन नाइ भन्नुहुन्छ, तर किन नाइ भन्नुहुन्छ, त्यतिखेर त्यो कुरा आउँदैन दिमागमा। त्यतिखेर झगडा गरौँ र आफ्नो जिद्दी, आफ्नो घमण्ड देखाएर हामी बसिरहन्छौँ र त्यतिखेर मनमा एउटा इगो अड हुन्छ भन्ने हुन्छ नि, र त्यसले गर्दा हाम्रो रिस अझ बढाउँछ। हामी रिसाउँछौँ, बोल्दिनौँ र त्यहीँदेखि हाम्रो जुन आमाप्रति बोल्ने शब्द हुन्छ, जुन भावना हुन्छ, त्यो जुन सम्मान हुन्छ, त्यो त्यहीँ मर्छ। So never do this. So यति भन्दै म मेरो भिडियोको the and गर्न चाहन्छु र never do that, never misbehave, never misbehave, never shout at mothers, because जुन डिसिजन उहाँले लिनुहुन्छ नि 99% राइट हुन्छ, 1% रङ होला, तर त कहिलेकाहीँ झुकेर, तर 99% राइट हुन्छ। यसैले त्यो मिसबिहेभ, त्यो के झगडा आफ्नो आमासँग कहिले पनि नगर्नु होला। र यति भन्दै म मेरो भिडियोको the and गर्न चाहन्छु। र बुझ्नुभयो बुझ्नु भएन कमेन्ट गर्नु होला र नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नु होला।